दर्शकवृन्द नमस्कार। नेपाली चलचित्र अनि यसका विविध पक्षहरूको सत्य तथ्य र भरपर्दो जानकारी दिने एकमात्र कार्यक्रम
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो cinema Nepal, cinema Nepal, cinema Nepal.
Cinema नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म हुँ बालकृष्ण खनाल। आज हामी कुरा गर्दैछौँ बहुप्रतीक्षित मल्टिस्टारर नेपाली चलचित्र महाभोजको बारेमा। चलचित्र महाभोज यही जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर रिलिज हुँदैछ। निर्देशक दिनेश राउतको यो फिल्म नेपाली समाजमा चलिरहेका गहिरा राजनीतिक र सामाजिक यथार्थमा आधारित कथा हो, जसले हामीलाई केवल मनोरञ्जन मात्र होइन, सोच्न बाध्य बनाउने गहिरो सन्देश दिन खोजेको छ। यो चलचित्र क्लक वर्क क्रिएसन र पिक्चर फ्रेमको संयुक्त ब्यानरमा निर्माण गरिएको हो, जसको निर्माता हुन् हिमाल कडरिया र कथा पटकथा लेखेका छन् विकास सुवेदीले। रिलिज मिति नजिकिँदै गर्दा निर्माण टिमले चलचित्रका दुई दमदार पोस्टर सार्वजनिक गरेको छ। पहिलो पोस्टरमा प्रमुख कलाकारहरू आर्यन सिग्देल, दयाहाङ राई, खगेन्द्र लामिछाने, अञ्जना बराइली, गौमाया गुरुङ, मल्लिका महत यी सबैलाई एउटै फ्रेममा देखाइएको छ। पृष्ठभूमिमा देखिएको पैसाको थुप्रोले चलचित्रमा रहेको राजनीतिक र सामाजिक द्वन्द्वलाई दर्शाउँछ। त्यस्तै गरी दोस्रो पोस्टर रुरल एम्बियन्समा आधारित छ, जसमा हामीलाई वसुन्धरा भूषाल, बुद्धि तमाङ, कमलमणि नेपाल जस्ता अनुभवी कलाकारहरूको उपस्थिति पनि देख्न सकिन्छ। यी दुई पोस्टरले नै देखाउँछ कि चलचित्र महाभोज केवल कथा होइन, एक सामाजिक विमर्श हो। पोस्टर सार्वजनिक गर्दै निर्देशक दिनेश राउतले भनेका छन्, समाजमा भइरहेका घटनाक्रम र त्यसले जनताको जीवनमा पार्ने असरलाई चलचित्रमा उजागर गर्ने प्रयास गरेका छौँ। मनोरञ्जन त छ नै, तर त्यससँगै दर्शकलाई गम्भीर सोचमा डुबाउने कथा पनि यसमा रहेको छ। उनको अघिल्ला चलचित्र जस्तै महाभोज उनले एउटा फरक स्वादमा तयार पारेको देखिन्छ। निर्देशकले घोषणा गरिसकेका छन् कि चलचित्रको टिजर वैशाख 9 गते सार्वजनिक हुनेछ। नेपाली चलचित्र दर्शकहरूका लागि यो एक ठूलो खबर हो, किनभने टिजर नै चलचित्रको पहिलो प्रभाव हो। चलचित्रका सबै प्रमुख कलाकारको समायोजन र निर्देशन शैलीले गर्दा यो टिजरले चलचित्रको स्तर कति उचाइमा पुग्ने हो भन्ने आकलन गर्न सकिन्छ। जसले नेपाली चलचित्रमा दशकभन्दा बढी समय बिताइसकेका छन्, उनीहरूको राय के छ त यो फिल्ममा? महाभोजले मल्टिपल सन्देश दिने सङ्केत देखिएको छ। यस्तो सामाजिक कथावस्तु यस्ता ठुला कलाकारहरूको अभिनयमा हेर्न पाउनु नेपाली दर्शकका लागि एक अवसर हो। चलचित्रकर्मी प्रकाश अर्यालले आफ्नो रिभ्यूमा उक्त कुरा प्रस्तुत गरेका छन्। त्यसैगरी चलचित्र लेखिका रमा थापाले के भन्छन् भने, दिनेश राउत सधैँ प्रेम कथातिर लम्कन्थे, तर महाभोज उनको करियरको नयाँ धार हो। पोस्टर हेर्दा पनि लाग्छ कि उनले यो चलचित्रमा गहिरो सन्देश लुकेको कथा देखाउन खोजेका छन्। त्यसैगरी निर्देशक रवि श्रेष्ठ चलचित्र महाभोजको विषयमा के भन्छन् भने, आर्यन सिग्देल र दयाहाङको जोडी सधैँ नै बलियो देखिन्छ। खगेन्द्र लामिछाने जस्ता कलाकारले चलचित्रलाई ओजन दिनेछन्। समीक्षक मन्जु खड्काको अनुसार पोस्टरको प्रयोगात्मकता उत्कृष्ट छ। पैसा र ग्रामीण जीवनको सम्मिश्रण नै चलचित्रको द्वैत पक्षलाई दर्शाउँछ। महाभोज एउटा यस्तो चलचित्र हो जसले नेपाली समाजको राजनीति, विकास, शोषण र परिवर्तनलाई पर्दामा उतार्ने प्रयास गरेको छ। निर्देशक, कलाकार, कथा, पटकथा सबै पक्षले दमदार टिमवर्कको सङ्केत दिइरहेका छन्। हामी सिनेमा नेपालमा तपाईँलाई सम्पूर्ण अपडेट दिन सधैँ तयार। चलचित्रको टिजर आउनासाथ हामीले त्यसको विस्तृत विश्लेषण गर्नेछौँ। यो नै थियो आजको विशेष प्रस्तुति महाभोज विशेष। तपाईँलाई कस्तो लाग्यो कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सनुहोला। भिडियो मन परेमा लाइक, सेयर र हाम्रो Sangam film and production house च्यानललाई सब्सक्राइब गर्नुहोस्। म चलचित्रकर्मी बालकृष्ण खनाल अब बिदा लिन्छु। अर्को एपिसोडमा फेरि भेटौँला। सिनेमा नेपाल, सत्य र तथ्यको आवाज। दर्शकवृन्द, आजको यो भिडियोमा हामीले चलचित्र महाभोजको विषयमा केही नयाँ जानकारी लिएर यहाँहरू सामु प्रस्तुत भयो। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सनुहोला। साथै आजको यो भिडियो मन परेमा लाइक, सेयर र हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आजको यो भिडियोसँगै म यहाँहरूमा आज बिदा हुन चाहन्छु। अर्को एपिसोडमा नयाँ कथा लिएर पुनः उपस्थित हुने बाचा गर्दै आजको लागि यो भिडियोबाट छुटिन्छु। नमस्कार।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो cinema Nepal, cinema Nepal, cinema Nepal.